साझा उद्देश्य लिएर गर्नुपर्ने कुरा त्योमा पार्टीगत भयो, त्यही अब के भनौँ त्यसमा केही त्यस्तो देखेको छैन। आजकलको जमानामा होइन दारू मासु त्यही खुवाएको मान्छेहरूसँग त्यहीमा लोभ लालचमा अलिकति लोभ लालचमा परेर मान्छेहरू कतिको त्यहाँ केही विकास गर्न सकेको छैन।
काङ्ग्रेसलाई त हामी त भोट दिँदैनौँ, अब अरूलाई त जुन पार्टी आउँछ हाम्रो आमा बुवाले जसलाई चुन्छ त्यसलाई भोट दिन्छ। परपरार त पामा पुरै ठेलै लिएर गएको थियो, सबै फालफुल दिएको, एकदम कति 20,000 नोक्सान भयो।
अरू केही गर्दैन, जे विकास आयो भने उनीहरूको आफन्तभन्दा अन्धो अन्त जान्न। मलको त पुरै सर अभाव छ, मल त पाउँदै पाउँदैन यतातिर। म त वहीँ तराईबाट बरु 10 किलो 20 किलो गरेर मगाएको।
दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी चितवन जिल्लाको भरतपुर महानगरपालिकाको यो 24 कोटी भन्ने एरियामा आइसकेका छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँलाई पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरको यो चोक भएकोले गर्दाखेरि 24 कोटी राखेको या के त्यो हामीहरूलाई थाहा भएन। तर आज हामी जनताको आवाज जस्ताको त्यस्तै तपाईँहरू समक्ष देखाउनको लागि आज पनि काठमाडौँदेखि चितवनको भरतपुर आइपुगेका छौँ। स्थानीय चुनाव पनि नजिकै छ। देशले गएको 5 वर्षमा कस्ता कस्ता प्रतिनिधिहरू पाए, ती प्रतिनिधिबाट यहाँका जनताहरू खुसी छन् कि छैनन्, आउने चुनावमा कस्ता खालका प्रतिनिधिहरू रोज्ने कल्पना गर्नुभएको छ, विकासका जुन आधारहरू हिजोको दिन कोरिएको थियो त्यो आधारहरू पूर्णता त्यो आधारले पायो कि पाएन भन्ने कुराहरू तपाईँहरू सामुन्ने हामी जनतासँग गएर यहाँका आवाज जस्ताको त्यस्तै तपाईँहरूलाई हामी लिएर देखाउने छौँ। आउनुहोस्, हाम्रो जनताको आवाज जस्ताको त्यस्तै हेर्न जाउँ। नमस्कार।
नमस्कार।
हजुरको परिचय पाउनु।
हाम्रो घर रौतहट, मनोज गिरी।
हजुर, तपाईँ रौतहटबाट आज यो ठाउँमा आएर चाहिँ गरी खाने मेलो बनाउनु भएको हो?
हो, राम्रो छ। अब व्यवसाय गरेर अब
तपाईँ त रौतहटवासी हुनुहुँदो रहेछ, तपाईँ चितवनको यो भरतपुर नगरपालिकामा आउनुभएको रहेछ एउटा चाहिँ आफ्नो गुजारा चलाउनको लागि, एउटा व्यापार गर्नको लागि। रौतहटको अवस्था चाहिँ कस्तो छ तपाईँको ठाउँको?
रौतहटको अवस्था राम्रो छ।
कस्तो खालको राम्रो छ? जनताले सेवा सुविधा सबै पाएका छन्?
जनताले त सुविधा पाएको छैन। अब नेताहरू त घुसखोरी,
नेताको कुरा होइन, तपाईँ जस्ता श्रमजीवी गर्ने व्यक्तिहरूले न्याय पाएका छन् कि छैनन्? हिजो कोरोनाको समयमा पाउनुपर्ने अधिकार पायो कि पाएन? तपाईँहरूले त्यहाँ पाएको सिंहदरबार नेपाल सरकारले पठाएको भनेको छ नि, स्थानीयमा तपाईँलाई वार्ड अध्यक्ष मेयरज्यूहरूले के कति तपाईँलाई सुविधाहरू दिएको छ?
अरूजनालाई पाएछ, अरूजनालाई पाएको छैन।
तपाईँले पाउनुभयो भने
मलाई त पाएको छैन, अरूजनालाई पाएछ।
किन पाउनु भएन तपाईँले? के कारणले पाउनु भएन?
दिएन, दिएन हामीहरूको।
के तपाईँको सोर्स नपुगेर, त्यो पार्टीको मान्छे नभएकोले गर्दा या किन?
सोर्स नपुगेर नदिए, सोर्स नपुगेको नदिए।
भनेपछि तपाईँको त्यो ठाउँमा सोर्स पुग्नेले मात्रै पाए, सोर्स नपुग्नेले पाएन।
सोर्स नपुगे
भनेपछि गएको चुनावको प्रतिनिधिबाट तपाईँ खुसी हुनुहुन्न।
खुसी हुनु। मलाई त सोर्स पुगेन, मलाई दिए छैन त मैले कहिले के को खुसी।
अब कस्तो खालको प्रतिनिधि तपाईँले चुन्ने विचार? अब त चुनाव नजिकै आउँदैछ, दारू मासु अनि जसले दिन्छ पैसा त्यसैलाई तिनै व्यक्तिलाई भोट दिने कि स्वतन्त्र एउटा जसले देश र जनताको हितमा काम गर्ने जस्तो लाग्ने व्यक्तिलाई दिने?
स्वतन्त्र व्यक्तिलाई, अब जनताको काम गर्ने व्यक्तिलाई, मासु खाने व्यक्तिलाई त्यो नदिने कन्फर्म हो।
नदिने? कन्फर्म हो? एकदम बाचा बन्धन टाढै गर्दै हुनुहुन्छ।
एकदम एकदम एकदम।
तपाईँ आज यो भरतपुर महानगरपालिकाको यो 24 कोटीमा जहाँ तपाईँ एउटा यो यहाँ भाइ यहाँ उहाँ हाम्रो दाईको देख्नुहुन्छ, एउटा चाहिँ व्यापार व्यवसाय गरेर आफ्नो घर परिवार पालिराख्नु भएको छ होइन? यहाँको जो छोटे राजाहरू छन् नि अथवा ट्राफिकहरू छन् नि, कतिको दुःख दिएको छ?
अब यिनीहरू त दिनभरि रहेछ, दिनभरि ओकर बाद यिनीहरूको अलिकति मिलेपछि केही गर्दैन, नमिलेपछि
भनेपछि ट्राफिकलाई तपाईँहरूले घुस दिनुपर्छ, कति जति दिनुपर्छ?
सबैलाई दिनुपर्छ। अब हामीहरूसँग त लिँदैन, अरू अरूसँग लिन्छ। अब जसको लिन्छ तसले केही गर्दैन, नलिएपछि यसलाई फुटाइ सुटाइदिन्छ, बेच्न दिँदैन।
फुटाइदिन्छ नगर प्रहरीले।
नगर प्रहरीले। हो,
भनेपछि हाम्रो नगर प्रहरी, हामीले पाएको नगर प्रहरी सही पाएका छैन, त्यहाँका कर्मचारीहरू घुसखोर छ।
यही हो,
तपाईँले दिनुभयो भने दुई पैसा, तपाईँ आज दिनभरि एउटा बल्ल बल्ल 400-500 आफ्नो छोराछोरी श्रीमती पाल्न बाबुआमा पाल्नको लागि गरेको यो एउटा चाहिँ गरी खाने भाँडोलाई पनि उनीहरूले भ्रष्टाचारको भाँडो बनाइदिए है।
हो यही हो। जसले दिन्छ तँलाई बेच्न दिन्छ, नदिएछ तँलाई बेच्न दिँदैन।
बडा अनौठो छ है।
ल।
हस्, धन्यवाद।
नमस्कार,
हजुरको परिचय पाउन।
हामी चाहिँ मेरो नाम चाहिँ गोविन्द कुमार पटेल।
हजुर,
हामी बसोबास चाहिँ यता हामी वार्ड नम्बर 12 मा बस्ने गर्छौँ।
तपाईँ यही चितवन जिल्लाको भरतपुर नगरपालिकाकै बासिन्दा हो?
होइन सर, हाम्रो घर चाहिँ रौतहट हो। हामी चाहिँ यहाँ पढ्ने गर्छौँ। सिएमए हामीले यहीँ पढ्यौँ नेपाल पोलिटेक्निकबाट।
तपाईँ सिएमए पढ्दै हुनुहुन्छ?
हजुर होइन, क्लियर भइसकेछ।
अब जागिरको खोजीमा हुनुहुन्छ?
जागिर गरिरहेको छु मैले यतै क्यान्सरतिर।
अस्थायी कि स्थायी?
अस्थायी भनौँ न, अस्थायी हो।
अस्थायी जागिर खाँदै?
हजुर हजुर।
कहाँ खाँदै हुनुहुन्छ?
यता क्यान्सरतिर हजुरको फार्मेसीमा।
फार्मेसीमा खाँदै हुनुहुन्छ, एउटा प्राइभेट फार्मेसीमा खाँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
तपाईँ रौतहटवासी हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
आज स्थानीय चुनाव गएको पनि अब 5 वर्ष बितिसक्यो होइन? तपाईँको रौतहट चाहिँ कतिको विकास भयो?
हाम्रो पहिलेभन्दा सर अहिले विकास भएछ। पहिले केही विकास थिएन, अहिले त विकास भइरहेछ बिस्तारै, पहिलेभन्दा सुधार भयो।
के केमा सुधार भयो?
हाम्रो चाहिँ सुधार चाहिँ त्यहाँ शौचालयहरूमा होइन, शौचालय अनि त्यहाँको स्वास्थ्य भन्नाले सरसफाइतिर एकदमै राम्रो विकास भएछ। अहिले अब धेरै धेरै अब त्यति त विकास होइन, अहिले पहिलाभन्दा सुधार हुनु भन्नाले 15-20% भनौँ न।
कति पर्सेन्ट विकास भयो यो 5 वर्षमा? जे होस्, हाम्रो नेपाल सरकारले पठाएको गाउँ गाउँमा पठाएको सिंहदरबारबाट 5 वर्षमा 15% विकास भयो, वर्षको 3%ले गरे।
हजुर हजुर हजुर, त्यही हो। अब धेरै एकदमै अब पहिलेभन्दा सुधार धेरै होइन, अब धेरै कहाँ भन्न मिल्छ नि, पहिलेभन्दा सुधार।
खुसी हुनुहुन्छ? मतलब त्यति विकास भएको धेरै खुसी हुनुहुन्छ? यिनै प्रतिनिधिले के भनेका थिए भने हामी 5 वर्षमा स्थानीय व्यक्तिहरूको आय स्तरमा कायापलट गर्छौँ, शिक्षामा क्रान्ति गर्छौँ, स्वास्थ्यमा क्रान्ति गर्छौँ, कृषिमा क्रान्ति गर्छौँ। कुन कुनमा क्रान्ति गरे सर?
अब सर त्यति त हामीले थाहा भएन। अब
तपाईँ युवा हो, तपाईँ नढाँटिकन एकदम दिल एकदम स्ट्रङ भएर बोल्नुहोस्।
होइन, अब शिक्षातिर त त्यस्तो एकदमै विकास भएको छैन हाम्रो जिल्लाकोतिर भनिरहेको छु, यता त भएछ, हाम्रो गाउँतिर त्यस्तो भएको छैन, गाउँतिर छैन।
गाउँतिर छैन
अब पहिलाभन्दा धेरै त अब अलिअलि सुधार भइरहेछ, पहिलाभन्दा सुधार भन्छु म, जे होस् पहिलाभन्दा सुधार।
पहिलेभन्दा, जे होस् सुधारको कर्म जारी छ।
हजुर हजुर, कोसिस भइरहेछ।
अब आउने हिजोको प्रतिनिधि कस्ता थिए तपाईँको विचारमा? ती प्रतिनिधिहरू कस्ता थिए? स्थानीय गरिबीमा परेका व्यक्तिहरूले ती स्थानीय प्रतिनिधिबाट न्याय पाए कि पाएनन्? नडराइकन निडर भएर एकचोटि बताइदिनु त।
न्याय त पाएन, म भन्छु ढुक्क भएर, न्याय त त्यस्तो पाएको छैन, म हेरेकोसम्म त्यस्तो न्याय केही भएको छैन सर।
कस्ताले न्याय पाए अथवा कस्तो व्यक्तिले चाहिँ त्यहाँबाट फाइदा लिन सके त्यो वडाबाट, त्यो नगरबाट?
अब त्यहाँको धनी मान्छेहरूले धेरै फाइदा भएछ, हाम्रो गरिब मान्छेहरूले केही फाइदा भएको छैन। जस्तो गरिबले युवाहरूले त्यस्तै बेरोजगार भएर बसेछन्, त्यही धनी मान्छेहरूले जति नै त्यही हो विकास भएको उतै नै भएछ। हाम्रो गरिबतिर केही मान्छेले सुधार केही सहयोग पाएको छैन।
पाएको छैन है लकडाउनमा।
लकडाउनमा अब भनौँ न अब धेरै त सुधार थिएन, अलि त्यही रासन सासनको व्यवस्था भएको थियो हाम्रो नगरपालिकाबाट धेरै, त्यही हो रासन
त्यो रासन पनि निस्वार्थ भावनाले भएको थियो कि पार्टीगत हिसाबले भएको थियो?
होइन, पार्टीगत रूपले हो, पार्टीगत रूपमा हो।
हामीले वार्ड अध्यक्ष पनि पार्टीको मात्रै पायौँ है, जनताको पायौँ।
उता त पार्टीतिर रहेछ, त्यो कुरा म भन्छु, आफ्नो पार्टी त्यो तर्फबाट
जबकि एउटा प्रतिनिधिले चुनाव जितिसकेपछि जुनसुकै पार्टीको होस्, ऊ एउटा स्वतन्त्र त्यहाँको पुरा वडाको जनताको एउटा चाहिँ नोकर अथवा एउटा प्रतिनिधि पाका दुःखलाई समस्याको समाधान गर्न गएको मान्छे आज त्यस्तो छ है।
साझा, त्यो त साझा उद्देश्य लिएर गर्नुपर्ने कुरा त्योमा पार्टीगत भयो, त्यही अब के भनौँ त्यसमा केही त्यस्तो देखेको छैन, त्यही सहयोग भएको छैन क्या त्यस्तो।
अब आउने चुनावमा तपाईँ जस्ता होनहार युवाहरूलाई आज जो 70 लाखभन्दा माथि विदेशमा पनि बेचिएका छन्, आज स्वदेशमा पनि तपाईँलाई रोजगार नपाएर तर्पिराखेको अवस्था छ, त्यस्ता होनहार युवालाई अब आउने चुनावमा तपाईँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? जुन स्थानीय चुनाव भनेको हामीले स्थानीय प्रतिनिधि एउटा गतिलो चुन्यौँ, एउटा गार्जन गतिलो चुन्यौँ भने एउटा स्थानीयको परिवर्तन, एउटा कायापलट हुन सक्छ भन्ने जुन मान्यता छ नि, के भन्नुहुन्छ?
हजुर, हामीले अब असल मतलब सहयोगी हुने खालको नेतालाई चुन्ने हो, जहाँ सबै जनतालाई, सबैको जनताहरूलाई सहयोग पुऱ्याइदिने खालको, सबैले एक साझा उद्देश्य लिएर सहयोग गरिदिनुपर्छ, त्यस्तो हामी असल नेतालाई चुन्नेछौँ। हामीले युवाहरूले त्यस्तो, हाम्रो साथीहरूले नै हामीहरूले त्यही सोचेछौँ, त्यही गर्ने हामीले।
किनभने तपाईँहरू जस्ता युवा, तपाईँलाई त म भन्दिनँ, तपाईँहरू जस्ता युवालाई तपाईँहरू जस्तै युवाले के भन्छन् भने हाम्रो राजनीतिक बिग्रिएकै दारू मासु पेट्रोलमा बिकेकोले गर्दाखेरि हो, त्यसैले असल नेतृत्व ठाउँमा आउन नसकेको हो।
हजुर,
यो सत्य छ कि छैन यो कुरामा?
एकदमै सत्य छ सर, यो कुरामा म पनि सहमत छु, हेरेकै कुरा हो, त्यो सही कुरो हो सर, त्यो कुरामा म पनि सहमत छु। किनकि आजकलको जमानामा होइन दारू मासु त्यही खुवाएको मान्छेहरूसँग त्यहीमा लोभ लालचमा, अलिकति लोभ लालचमा परेर मान्छेहरू कतिको त्यहाँ केही विकास गर्न सकेको छैन सर, त्यही कुरो।
त्यस्तालाई के भन्नुहुन्छ अबको चुनावमा तपाईँ ती व्यक्ति, ती साथीभाइलाई के भन्नुहुन्छ?
अब म यही सुझाव दिन चाहन्छु कि अब सबैजना होइन, हाम्रो युवा वा हाम्रो बुवा आमाहरू होइन, अब असल नेता चुनेर अब सबैको एक साझा उद्देश्य लिने नेताहरू, त्यस्तो नेताहरूले चुन्नुपर्ने यस्तो म सुझाव दिन्छु सर। हामीहरूले त्यस्तो सुझाव लिएछौँ, हामीले त्यस्तै गर्ने हो भनेर यस्तो गर्छौँ।
हस्, धन्यवाद, तपाईँको राम्रो विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
नमस्ते।
हजुरको परिचय पाउँ।
हामी पूर्व हो घर हमारो।
नाम के हजुर?
राजेश कुमार शाह।
घर कहाँ?
पूर्व गौर।
पूर्व गौर। तपाईँ पूर्व गौरबाट आज चाहिँ चितवनको भरतपुर नगरपालिकामा व्यापार गर्न आउनुभएको छ। तपाईँ यहीँ बस्नुहुन्छ होला अहिले त होइन? कतिजनाको परिवार छ?
हामी 4 जना हो दाजुभाइ।
तपाईँले त गएको चुनावमा प्रतिनिधि पनि रोज्नु भएको होला। तपाईँले त मतलब 5 वर्षको कार्यकाल ती प्रतिनिधिहरूले सकेको पनि हेर्नुभयो होला। तपाईँको ठाउँ कतिको विकास भयो?
राम्रै छ, ठिकै छ, एकदम राम्रो।
के केमा विकास भयो?
सबै छ, बाटोसाटो एकदम राम्रो बनिसकेको छ।
पुरा पिचै भयो?
पुरै छ।
स्वास्थ्यमा?
एकदम राम्रो छ दाइ।
स्वास्थ्यमा एकदम राम्रो भयो?
हाम्रो घर त परिवार राम्रो छ।
अहिले मतलब त्यहाँका गरिब दुखीहरूले निःशुल्क स्वास्थ्य पाइराखेको छ?
अलिअलि दुःख, अलिअलि दिक्कत छ, न त त्यति छैन।
नढाँटिकन बसाउनुहोस्, तपाईँ आफ्नो व्यक्तिगत स्वार्थभन्दा त्यो ठाउँको अवस्था के छ नढाँटिकन बताउनुहोस्।
त्यहाँ ठाउँको पनि त राम्रै छ दाइ, त्यति त त्यस्तो छैन।
स्वास्थ्यमा जो गरिब जनता छन् उसको पहुँच पावर पुगेको छ है?
यहाँ पुगेको छैन, गरिबहरूको त कहीँ पनि पुगेको छैन।
तपाईँ अनि कसरी भन्दै हुनुहुन्छ मलाई मात्रै पुगेको छ भनेर?
ठुलो मान्छेको त ठुलो हो, गरिबको त कहिले।
तपाईँ नढाँटिकन बचाइदिनु, 5 वर्षको कार्यकालमा तपाईँले पाएको प्रतिनिधिबाट त्यहाँका जनता चाहिँ खुसी छन् कि छैनन्?
जनता त अब त्यति खुसी छैन, अब गरिब मान्छेको त कहीँ पनि दुःख छ, के गर्ने, दुःख त सबैजना।
उहाँहरूले तपाईँलाई के आश्वासन, त्यहाँका जनतालाई के भनेको थिए? स्थानीय प्रतिनिधिले के भनेको थिए एकचोटि सम्झिनुहोस् त।
मैले त्यो स्वास्थ्य राम्रो बनाइदिन्छु, बाटो राम्रो बनाइदिन्छु, घरद्वार सबैलाई राम्रो हुन्छ, शिक्षा फ्री गराइदिन्छु, तर शिक्षा त्यति फ्री छैन।
शिक्षा फ्री गराइदिन्छु, तपाईँसँग भएको बेरोजगारीलाई म रोजगारमा परिणत गरिदिन्छु, कृषिमा क्रान्ति तपाईँले पाउनुभयो?
रोजगारीमा त छैन, धेरै दुःख छ। पाएन, केही पाएको छैन।
मल बिउ बिजन पाउनुभयो? तपाईँ कसरी खुसी छु भन्नुभयो?
पाएन। अब मेरो घर परिवार खुसी छ, त्यही भएर मैले
भनेपछि तपाईँ एक्लो परिवार खुसी भयो भने तपाईँलाई पुग्छ है?
होइन त, होइन होइन, तर गाउँघरमा को जुन गरिब हुन्छ त्यसलाई अलिक दुःख छ, तर त्यति छैन।
छैन। अब स्थानीय चुनाव नजिकिँदैछ र तपाईँ जस्ता युवालाई के पनि भन्दैछन् भने तपाईँ जस्तै युवाहरूले आज हाम्रो देशलाई चाहिँ बिगार्नमा हामी युवाहरूको पनि हात छ, किनभने हामी दारू मासु र पेट्रोलमा बिकेकोले गर्दाखेरि उनीहरूले हामीसँग व्यापार गरेकोले गर्दाखेरि त्यो फाइदा लिएको छ भन्छन्।
अब आइसक्यो।
तपाईँ के भन्नुहुन्छ? हिजोको दिन तपाईँको ठाउँमा मान्छेहरू मासु दारूमा बिके कि बिकेन नढाँटिकन बताउनुहोस्।
होइन,
म कुनै दिन तपाईँ बिक्नु भएन त्यो ठाउँमा त्यो अवस्था आयो कि आएन भनेको।
हामी त एकदम शाकाहारी हो, रक्सी मासु खाँदैन।
अरूको अवस्था त्यो थियो कि थिएन?
पहिला त थियो, तर अहिले अलिअलि छ, राम्रै छ।
हेर्दाखेरि
पहिला त धेरै रक्सी मासु खान्थ्यो मान्छे, तर अहिले अब
मैले भनेको भोट माग्न आउँदाखेरि तपाईँको प्रतिनिधिले चाहिँ ती व्यक्तिहरूलाई दारू मासु खुवाउने अथवा चाहिँ मलाई भोट they यति पैसा दिने भयो कि भएन?
पहिला त खै त्यति त मलाई थाहा थिएन, म त यहीँ बसेको थियो त्यति बेला। अब जानु भएन म त।
चुनावमा जानु भएन?
अब यो पालि जाने।
अब आउने प्रतिनिधि कस्तो रोज्न भन्नुहुन्छ?
अब
त्यही पहिलेकैलाई रोज्न भन्नुहुन्छ कि नयाँ विकल्प खोज्न भन्नुहुन्छ?
होइन, नयाँ नयाँ उम्मेदवार, नयाँ विकास।
कसले गर्ला यो देशमा नयाँ विकास? कसले यो त्यो एजेन्डा ल्याउला जस्तो नढाँटिकन भनिदिनु त। राप्रपाले ल्याउँछ कि काङ्ग्रेसले ल्याउँछ कि एमाले कि हाम्रो मधेसी दलले ल्याउँछ कि कसले ल्याउँछ र कसलाई सपोर्ट गरेर भोट हाल्ने?
अब हेर्नुहोस् न, काङ्ग्रेसलाई त हामी त भोट दिँदैनौँ। अब अरूलाई त जुन पार्टी आउँछ हाम्रो आमा बुवाले जसलाई चुन्छ त्यसलाई भोट दिन्छ।
कसलाई दिनु?
जसले चुन्छ हाम्रो आमा बुवाले त्यसले भोट हाल्छ।
मतलब आमा बुवाले जे भन्नुहुन्छ त्यही गर्नुहुन्छ, तपाईँ आफ्नो निर्णयमा हाल्नुहुन्न?
अँ त्यही हाल्छ। होइन होइन, हाम्रो आमा बुवा पनि शिक्षित व्यक्ति छ क्या, पढे लेखेको मान्छे छ, अनि जुन मान्छेलाई सपोर्ट गर्छ त्यतै हामी पनि सपोर्ट गरिदिन्छ।
ए आमा बुवाले जहाँ भन्नुहुन्छ त्यहीँ हाल्नुहुन्छ।
जुन पार्टी जित्छ नि त्यही पार्टीलाई हालिदिन्छ,
हस्, ठिक छ, जित्ने पार्टीलाई हाल्नुहुन्छ, त्यो काङ्ग्रेसै भोलिको दिन आए पनि हाल्नुहुन्छ, माओवादी आए पनि हाल्नुहुन्छ,
हालिदिन्छ। जुन पार्टी जित्न बेला आयो भने त्यसलाई हालिदिन्छु भोट।
तर राम्रो नेतृत्वलाई रोज्नुहुन्न।
रोजिन्छ रोजिने हो राम्रो जुन। अब हामीसँग त एकजना
अब मलाई बताइदिनुहोस्, ठिक छ, अब हामी उताको कुरामा नजाउँ। अब तपाईँलाई म यही 24 कोटीको कुरामा आएँ, जुन भरतपुर महानगरपालिकामा यो पर्छ। तपाईँहरू यो ठेलागाडामा आफ्नो जीवनयापन गरिराख्नुभएको छ। तपाईँलाई ट्राफिक र नगर प्रहरीबाट के कतिको उहाँहरूले चाहिँ तपाईँहरूलाई व्यवस्थापनमा सजिलो गरेको छ कि छैन भन्नुहोस् न।
आउनु आउनु दिन्छ कि होइन। ए धेरै दुःख छ यहाँ त, धेरै दुःख छ अहिले हामीहरूलाई त। ट्राफिकले त कम नगरपालिकाले कहाँ लगाउन दिन्छ, दिनभरि गलीमा घुमेको घुमे हो।
हजुर, अनि अहिले चाहिँ कसरी लगाउँदा दियो?
अहिले बेलुका 5 बजेपछि मात्रै हो,
ए, 5-6 बजेपछि चाहिँ पाउने, अन्य समयमा नपाउने।
नपाउने।
त्यो 5-6 बजेपछि पनि मैले के सुनेको छु भने जसले चाहिँ अलिकति पैसा दियो नगर प्रहरीहरूलाई, अलिकति प्रहरीहरू ट्राफिकहरूलाई, उसलाई चाहिँ अलि मजाले नै गरी खान दिन्छ, जसले दिँदैन उसको चाहिँ ताल पऱ्यो भने सामान पनि फालिदिने फुटाइदिने पनि गुनासो चाहिँ यहीँका ठेला साथीहरूले गरे। तपाईँलाई त्यो समय आएको छ कि छैन? त्यस्तो समय तपाईँले भोग्नु भएको छ कि छैन?
यस्तो म त भोगेको छैन, तर मेरो भाइले भोगेको थियो। परपरार त पामा पुरै ठेलै लिएर गएको थियो, सबै फालफुल दिएको, एकदम कति 20,000 नोक्सान भयो।
फाल्ने
त्यहीँनिरबाट सबै
त्यस्तो छ भने गरे, तर त्यसलाई व्यवस्थापन गरौँ। कि एउटा मजदुर हुन् यिनै।
केही भएन, हामीलाई केही पाएन। ठेला मात्रै पायो, सामान पाएन। 5000 रुपियाँ पनि दिएको नगरपालिकामा, बल्ल छोडेको। अनि सामान पनि 20,000को नोक्सान भयो। अनि ठेला मात्रै पायो, अरू केही पाएन।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय पाउनु।
नमस्कार भाइ, मेरो रौटहट घर हो, मेरो नाम गनिलाल हो।
हजुर, हजुरको शुभ नाम?
रौटहट, गनिलाल यादव।
लाल यादव। हजुर यहाँ के गर्नुहुन्छ?
हामी यहीँ अब बजार आएको थियो कि मार्केट सार्केट गर्नलाई।
होइन, तपाईँ अहिले उहीँबाट चाहिँ यहाँ आउनुहुन्छ कि यहीँ बजार गरेर यहीँ बस्नुहुन्छ?
यहीँ बस्नुहुन्छ चोक बजार।
के सम्बन्धीको व्यापार?
हाम्रो खेतीबारी छ।
ए, खेतीबारी छ, कृषि गर्नुहुन्छ है।
हजुर,
तपाईँको ठाउँमा गएको चुनावमा स्थानीय जनप्रतिनिधिहरूले तपाईँले सोचेको, भनेको र कल्पना गरेको पाउनु भएको भएन, तपाईँको ठाउँ विकास भएको भएन?
त्यति त विकास भएको छैन, त्यो त बिछ्रेको एरिया हो त।
एकदम प्रष्ट तपाईँकै जनतालाई बुझ्ने गरी आज बताइदिनु तपाईँकै ठाउँ।
हाम्रो प्रश्न यही हो कि बाटो नाला बाटो खाटो केही छैन, त्यही हो। अब विकास आयो भने खल्तीमा पनि हुन्छ, बाटोमा हुन्न के हुँदैन।
हुँदैन। स्वास्थ्यमा, शिक्षामा,
शिक्षामा त्यही हो। हाम्रो बच्चाहरू सबै हाम्रो यतैतिर आउँछ पढ्नको लागि, सबै मधेसीको बच्चाहरू तपाईँको निजगढ अथवा वीरगञ्जतिर, पथलैया, यहाँ जनकपुरतिर सबै लाग्छ कि गाउँतिर पढ्दैन कि बच्चाहरू। स्कुल त्यत्तिकै बन्द हुन्छ कि स्कुलमा
मतलब त्यहाँ पढ्न मन नगरेको किन त?
बच्चाहरूलाई पढाउँदै पढाउँदैन, उनीहरू नेतै बनिसके उनीहरू।
मतलब शिक्षक पनि नेता बन्छ,
अनि त्यो मोबाइल झोचाइयो, अनि अब त्यति फिल्डमा लगाएर कुर्सी लगाएर बसिदिन्छ, बच्चाहरू पढोस् जेसुकै गरोस्, त्यो मतलब चासो गर्दैन,
त्यहाँ खबरदारी गर्ने कुनै निकाय छैन, कुनै वडा कार्यालयबाट कुनै खबरदारी, गाउँपालिका नगरपालिकाबाट कुनै खबरदारी केही छैन है।
केही छैन, त्यो केही गर्ने वाला छैन तिनीहरूलाई। टिचरहरू पनि त्यस्तै हो, उहाँको समाज नि त्यस्तै। अब 10जना बोल्न लाग्यो भने 20जना उसको सपोर्ट गर्छ, कहाँ हुन्छ त्यसो त भयो भने। अब सबै एकजुट भए पो ल हुन्छ। हामी बच्चाको पढाउनको लागि हाम्रो यता बस्नु भएको थियो,
भनेपछि जुन हिजो स्वास्थ्य, शिक्षा, रोजगारको र कृषिमा क्रान्ति गर्छौँ भनेर जुन एउटा आवाज लिएर गएका प्रतिनिधिहरूले त्यहाँ कुनै परिवर्तन 1% पनि गरेनन्।
गरेको छैन। सैकडामा तपाईँको 25% पनि गरे, गर्न त गरे, 25%सम्म विकास गरे,
त्यो बाटो खन्ने ठेकेदार बनेका छन्।
अनि त्यही बने, टिप्परहरू राखे,
ननाटिकन भन्नु त तपाईँको ठाउँमा साँच्चै नै ठेकेदार उत्पादन गरिएको छ कि एउटा प्रतिनिधि जनप्रतिनिधि उत्पादन गरिएछ?
त्यो सबै ठेकदारको रूपमा हो, सबै त्यही गर्छ, अरू केही गर्दैन।
तर केही गर्दैन।
जे विकास आयो भने उनीहरूको आफन्तभन्दा अन्धो अन्त जान्न, आफू विरोध गऱ्यो भने पाउँदैन।
हिजो गएको प्रतिनिधिबाट तपाईँ आज खुसी हुनुहुन्न भने अब आउँदै गरेको स्थानीय चुनावमा कस्ता खालका प्रतिनिधि रोज्ने तपाईँले विचार गर्नुभएको छ र त्यहाँ स्थानीयवासीलाई तपाईँ हाम्रो मेकिङ नेपाल मिडियाबाट कस्तो सन्देश दिन चाहनुहुन्छ?
अब के रोज्ने, अब सबै जो आयो भने त्यस्तै भनिहाल्छ। अब
विकल्प त चाहियो नि सर। त तपाईँकै छिमेकी राष्ट्र हिजो लालु यादव जानेरी हुँदाखेरि त्यो देश कस्तो थियो, त्यो प्रान्त कस्तो थियो, आज एउटा नीतिश कुमार एउटा राम्रो के अरे हामीहरूले चाहिँ मुख्यमन्त्री पाउँदाखेरि त्यो ठाउँ कस्तो भयो त्यो बुझ्नु परेन सर। तपाईँ विकल्प नखोज्ने?
खोज्न त खोज्ने हो, तर अब सैकडामा 25% 50% यता खोज्छ, 50% उता लाग्छ भने मिल्दै मिल्दैन, कुरै मिल्दैन। अब दुई महिनामा त भए पनि कहाँ पूजा मिल्छ त। अब एकजुट भए पो ल यो गर्नु त्यो गर्नु, अब तपाईँले जनप्रतिनिधि भएको हुन्छ, तर छैन त्यतातिर।
तपाईँलाई यहाँ अहिले जुन यहाँ बसेर व्यापार, ए तपाईँले जुन कृषि गर्दैछु म एउटा कृषि पेसा मैले जुन अँगालेको छु भन्नुभयो नि, तपाईँले नेपाल सरकारसँग बिउ बिजन, उन्नत खालका बिउ बिजन र राम्रो मलहरू पाउनु भएको छैन?
मलको त पुरै सर अभाव छ, मल त पाउँदै पाउँदैन यतातिर। म त वहीँ तराईबाट बरु 10 किलो 20 किलो गरेर मगाएको छु यता घर यता ल्याउन।
नेपाल सरकारले व्यवस्थापन गरिदिएको छैन।
गरेका छैन। अहिले यहीँ मलैको लागि हामी कुरेर बसेको छु, ऊ गाडीबाट पूर्वबाट आउँदैछ मल अहिले
हेर बिजोग, एउटा यो भरतपुर महानगरपालिकामा मलको व्यवस्थापन पनि छैन।
छैन कहीँ।
कस्तो राम्रो नेतृत्व पाएका छौँ स्थानीय स्तरमा हामीहरूले।
अरू सबैलाई छ, मल छैन कि। ल सर।
हस्, धन्यवाद।